ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Nepal petroleum dealers एसोसिएसनको सरकारी प्रतिनिधि मण्डलसँग 17 बुँदे सहमति भएपछि आजदेखि सुरु गर्ने भनिएको सम्पूर्ण विरोध कार्यक्रम फिर्ता लिएको छ। हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री सहितको प्रतिनिधि मण्डलसँग भएको एसोसिएसनको वार्तापछि विरोध कार्यक्रम फिर्ता लिने सहमति भएको हो। एसोसिएसनले विरोध स्वरूप आजदेखि अधिराज्यभरका पेट्रोल पम्पहरूबाट पेट्रोलियम पदार्थको बिक्री तथा वितरण बन्द गर्ने भएको थियो। सरकारले केही महिना अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर पनि सर्वसुलभ रूपमा उपलब्ध नगराएको भन्दै एसोसिएसनले बाध्य भएर विरोधमा उत्रनु परेको दावी गरेको छ। सरकारसँग भएको सहमति अनुसार एक महिनाभित्रमा पेट्रोलियम पदार्थलाई सहज रूपमा उपलब्ध गराउने रहेको छ। Kishore Kumar Paudel, ANA.com.np।